प्रतिविम्ब.com नामले आजदेखि दार्जिलिङबाट नेपाली अनलाइन न्यूज पोर्टल सुरु गरिएको छ। दार्जिलिङ प्रेस गिल्डबाट आज औपचारिक तौरमा उक्त अनलाइन न्यूज पोर्टल लन्च गरियो। गत केही महिनादेखि फेसबुक पेजको रूपमा सञ्चालन भइरहेको प्रतिविम्ब.कमले आजदेखि अनलाइन न्यूज पोर्टलको रूप लिएको घोषणा गर्दै यस अनलाइन पोर्टलका सम्पादक मोहन लामाले दार्जिलिङ पहाडका समाचार अनि साहित्यलाई सीमित क्षेत्रमा मात्रै नराखेर विश्वभरि नै प्रतिबिम्बित बनाउने उद्देश्य लिएर नै प्रतिविम्ब न्यूज पोर्टलको सुरुवात गरिएको बताए।
नमस्कार, म मोहन लामा। प्रतिविम्ब.com आजदेखि जुन चाहिँ लन्च भइरहेको छ, तपाईहरूको सहयोग बिना यो अघि बढ्न सक्दैन, तपाईहरूको सहयोग चाहिन्छ। र अनलाइन किन, अनलाइन पोर्टल किन? नेपाली समाचार पत्रहरू धेरै आए, धेरै हराएर गए, जसको उद्देश्य थियो हाम्रो समाजमा भएका समस्याहरूलाई उजागर गर्नु, सम्बन्धित विभाग समक्ष पुर्याएर त्यसको समाधान गराउनु। तर ती समाचार पत्रहरू आफै समस्याग्रस्त थिए, त्यसैले गर्दा ती समाचार पत्रहरू हराएर गए। तर त्यसैले गर्दा त्यो समस्या जुन चाहिँ भोग्नु पर्यो त्यो हाम्रो नेपाली समाचार पत्रहरूले त्यो भोगाई फेरि नदोहोरियोस् भन्ने उद्देश्य लिएर अनि तपाईहरू जति पनि जनताको जति पनि समस्याहरू छ, सफलताहरू छ, विफलताहरू छ, त्यसलाई संसारभरि नै पुर्याउने, जनता समक्ष पठाउने एउटा सजिलो माध्यम यो अनलाइन पोर्टल हामीले त्यसलाई माध्यम बनाएका छौँ। र आजदेखि यो प्रतिविम्ब.com तपाईहरूको अघि छ। तपाईहरूले आफ्नो हातमा रहेको मोबाइल मार्फत दार्जिलिङ पहाडभरि, सिलगढी र विभिन्न क्षेत्रमा जे पनि घटनाहरू भइरहेका छन् त्यसको जानकारी सजिलैसित इमिडिएटली पाउन सक्नुहुनेछ र तपाईहरूको सहयोगको हामी अपेक्षा गर्छौँ। धन्यवाद।
यस अनलाइन पोर्टलका प्रबन्धक एवं सम्पादन सहयोगी शरण गुरुङले पनि प्रतिविम्ब.com सुरु गर्नुको कारणबारे प्रकाश पार्दै हालमा संचार माध्यमहरूको जुन क्रेज छाएको छ त्यसैको माध्यमबाट साहित्य अनि पत्रकारिता दुवै क्षेत्रलाई परिष्कृत अनि सहज रूपमा जनमानससम्म पुर्याउने उद्देश्यले उक्त पोर्टल सुरु गरिएको बताए।
नमस्कार, म शरण गुरुङ। आज तपाईहरू समक्ष एउटा अति महत्त्वपूर्ण विषयलाई लिएर हामी आज यहाँ उभिएका छौँ र जो के रहेको छ भने तपाईहरू सबैजनालाई थाहै भएको कुरा हो कि हामीले केही महिना अघिदेखि नै प्रतिविम्ब.com भनेर एउटा फेसबुक पेज सञ्चालन गरिरहेका थियौँ। विशेष समाचार अनि साहित्यलाई समेटेर हामीले यो पेज सुरु गरिरहेका थियौँ र सोही पेजलाई तपाईहरू सबैजनाले धेरै मात्रामा रुचाइदिनु भयो, सबैजनाले माया गरिदिनु भयो र आजदेखि हामीले प्रतिविम्ब.com जुन फेसबुक पेज थियो यसलाई एउटा अनलाइन न्युज पोर्टलको रूपमा परिणत गरिरहेका छौँ र अब आजदेखि तपाईहरू समक्ष प्रतिविम्ब.com अनलाइन न्युज पोर्टल विशेष दार्जिलिङको परिवेशमा यहाँनिर दार्जिलिङलाई हामी दार्जिलिङबाट सुरु गरिरहेका छौँ र यो अनलाइन न्युज पोर्टल दार्जिलिङबाट सम्भवतः नेपाली समाज, नेपाली पत्रकारिता अनि साहित्यलाई लिएर सुरु गरिएको नेपाली अनलाइन पोर्टल सम्भवतः प्रतिविम्ब.com नै पहिलो रहेको हामीलाई लागिरहेको छ। र यो पोर्टल सुरु गर्नुको मुख्य उद्देश्य के रहेको छ भने हामीले एउटा जुन प्रकारले अहिले सामाजिक सञ्जालहरूमा र यो जुन अनलाइन सबैको जिन्दगी नै अब अहिले इन्टरनेटसँग गाँसिएको छ र हामी सामाजिक सञ्जालसँग धेरै जोडले बाँधिएका छौँ र त्यही बाँधिएको हिसाब त्यही सामाजिक सञ्जाललाई हामीले एउटा सञ्जाल मार्फत तपाईहरू समक्ष दार्जिलिङ मात्र नभएर सम्पूर्ण राष्ट्रका या भनौँ देश विदेशका सबै समाचारहरू हामीले पस्किने एउटा प्रयास गरेका छौँ। र अर्को विशेष साहित्य जो हामीले साहित्य पढिरहेका छौँ यसलाई पनि हामीले एउटा लिएर साहित्य अनि समाचार पत्रकारिता यो दुई क्षेत्रलाई लिएर हामीले प्रतिविम्ब.com भनेर अनलाइन न्युज पोर्टल आजदेखि सुरु गरिरहेका छौँ। र सोही अनलाइन न्युज पोर्टलको मुख्य उद्देश्य यही रहेको छ कि हाम्रा मानिसहरूले जुन प्रकारले सोसियल साइटहरू प्रयोग गर्छन् र उनीहरूलाई अब समाचार पढ्नको निम्ति या सुन्नको निम्ति या हेर्नको निम्ति आफ्नै जुन प्रकारले तपाईँहरूले मोबाइल प्रयोग गरिरहनु भएको छ, तपाईँहरूले इन्टरनेट प्रयोग गरिरहनु भएको छ, तपाईँहरूले ल्यापटप, कम्प्युटर, ट्याब्लेट जे पनि प्रयोग गरिरहनु भएको छ, सोही माध्यमहरूबाट तपाईँहरूले समाचार हेर्न अथवा पढ्न सक्नुहुनेछ, सकोस् भनेर हामीले प्रतिविम्ब.com सुरु गरेका छौँ। र यो प्रतिबिम्ब.कममा हामी दार्जिलिङको मात्र नभएर यो सुरु दार्जिलिङबाट गरेका छौँ र दार्जिलिङको नेपाली अनलाइन पोर्टल भनेर हामीले सुरु गरेका छौँ। तथापि यसमा सिलगढी, खरसाङ, कालिम्पोङ आदि धेरै क्षेत्रबाट हामीसँग साथीहरू संलग्न छन् र विशेष पत्रकारिता अनि साहित्यमा धेरै निकै प्रतिष्ठित रहेका साथीहरू हामीसँग काम गरिरहेका छन् र हामी हाम्रा जो पाठकहरू र हुनुहुनेछ र जो पहाडमा जसले समाचार अनि साहित्य रुचाउनु हुनेछ उनीहरूको निम्ति एउटा राम्रो प्रकारले एउटा सत्य अनि सही प्रकारको समाचार अनि साहित्य पस्किने हामी प्रतिबद्ध छौँ। र यो जुन प्रतिबिम्ब.com आजदेखि अनलाइन पोर्टलको रूपमा तपाईँहरू समक्ष सार्वजनिक भइरहेको छ, यसलाई तपाईँहरूले जसरी अनलाइन फेसबुक पेज हाम्रो प्रतिबिम्ब.कमलाई तपाईँहरूले माया गरिदिनु भएको थियो, त्यसरी नै हाम्रो यो प्रतिविम्ब अनलाइन न्युज पोर्टल जो तपाईँहरूकै माया अनि आशीर्वादको कारण यो अनलाइन न्युज पोर्टलको रूपमा आजदेखि दार्जिलिङबाट सार्वजनिक भइरहेको छ, यसलाई पनि तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ भनेर हामीले आशा राखेका छौँ। र म हाम्रा जो बडी छ सबैको म नाम भन्न सक्दिनँ, तथापि धेरैजना हामीसँग समावेश रहेकोले यो जुन अनलाइन न्युज पोर्टल प्रतिबिम्ब.com छ, यसको सम्पादक हुनुहुन्छ मोहन लामा, जो अगावै धेरै वर्षदेखि पत्रकारिताको क्षेत्रमा संलग्न छन् र दार्जिलिङका एक परिचित पत्रकार पनि हुन्, जसले समय दैनिक, योभन्दा अगाडि हिमालय दर्पण लगायत थुप्रै समाचार पत्रहरूमा पनि काम गरिसकेका छन् भने हालमा उनी खबर म्यागजिन अनलाइन न्युज पोर्टलमा सँग पनि सम्बन्धित छन् भने उहाँ आजदेखि प्रतिबिम्ब.कमको समाचार क्षेत्रको पत्रकारिता क्षेत्रमा उहाँले सम्पादकको भूमिका वहन गर्नुहुनेछ भने साहित्यमा पनि हामीले थुप्रैजना विशिष्ट अनुहारहरू हामीसँग परिचित छन् र उहाँहरू हामीसँग समावेश छन्, जसले यो अनलाइन न्युज पोर्टलमा साहित्यलाई पनि साहित्यको क्षेत्रमा पनि केही राम्रो प्रकारले पाठकहरू निर्माण गर्ने अनि पाठकहरूलाई राम्रो सामग्री पस्किने हामीले सोचेका छौँ, जसमा साहित्यमा कर्ण विरह जो प्रतिष्ठित एक युवा कवि पनि हुनुहुन्छ, उहाँ हामीसँग सम्बन्धित हुनुहुन्छ। सञ्जीव छेत्री जो साहित्य अकादमी युवा पुरस्कार प्रापक हुनुहुन्छ, उहाँ पनि हामीसँग हुनुहुन्छ। र यो जुन साहित्यलाई सम्पादकको रूपमा, साहित्यिक पेजको सम्पादकको रूपमा हामीसँग कर्ण विरह हुनुहुन्छ र आज कर्ण विरहको एब्सेन्समा हाम्रा यही बडी जो साहित्यको बडी हुनुहुन्छ, एकजना डाक्टर, उहाँले PhD गरिरहनु भएको छ र महेश दाहाल युवा कवि, एक सशक्त युवा कवि हुनुहुन्छ, आज उहाँ पनि हामी समक्ष हुनुहुन्छ। र यो साहित्यिक पेजको चाहिँ कर्ण विरहले सम्पादन गरिरहनु भएको छ र यो पेजलाई मैले चाहिँ एउटा प्रबन्धकको रूपमा सञ्चालन गरिरहेको छु। र अब उसो तपाईँहरू समक्ष सार्वजनिक भइरहेको प्रतिबिम्ब.कमलाई तपाईँहरूले धेरै माया अनि आशीर्वाद दिनुपर्छ र तपाईँहरूकै दार्जिलिङ, विशेष दार्जिलिङबाट यो अनलाइन न्युज पोर्टलहरू नेपाल अनि अन्य क्षेत्रहरूबाट थुप्रै भए पनि दार्जिलिङबाट सम्भवतः यो पहिलो नेपाली पत्रकारिता अनि साहित्यको क्षेत्रमा भएकोले गर्दा तपाईँहरूको धेरै माया आशीर्वादको खाँचो रहेको छ र हामीले त्यो अपेक्षा पनि गरेका छौँ। धन्यवाद।
पोर्टलका टेक्निकल एडभाइजर एवं डिजाइनर राजेश थापाले पाठकहरूको सुविधालाई ध्यानमा राखेर उक्त पोर्टल मोबाइल, ल्यापटप, कम्प्युटर सबैमा खोलेर पढ्न सकिने प्रकारले बनाएको बताए।
नमस्कार, म राजेश थापा र प्रतिबिम्ब.com यसको जुन टेक्निकल कुरा बताउनु पर्दाखेरि यो हामीले एकदमै रेस्पोन्सिभ डिजाइन गरेको छौँ। रेस्पोन्सिभ भन्नु मतलब कम्प्युटरमा, ल्यापटप, ट्याब्लेट विभिन्न उपकरणहरूतिर हामीले यसलाई सजिलैसँगले हेर्न सकिन्छ। र तपाईँहरूलाई थाहा भएको कुरा कतिवटा वेबसाइटहरू यस्तो पनि हुन्छ जस्तो कि तपाईँहरूले डेस्कटपतिर हेर्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ त्यति बेला, र त्यसैलाई फेरि तपाईँहरूले मोबाइलहरूतिर हेर्दाखेरि त्यो पेज ठुलो भएर नदेख्ने, कोही सानो एकदमै सानो हुने, नेभिगेसन गर्न अप्ठ्यारो पर्ने यस्तो टाइपकोहरू हुन्छ। र हामीले चाहिँ जति सक्दो यसलाई फोनमा पनि हेर्न सक्ने, ट्याब्लेट र डेस्कटपहरू सबैतिर सबै पाठकहरूले सजिलैसँग जसरी फेसबुकहरू हामी मोबाइलतिर हेर्छौँ, ट्याब्लेटहरूतिर, र त्यस्तै प्रकारले सजिलोसँगले हेर्न सक्ने हामीले जति सक्दो कोसिस गरिसकेका छौँ र अझै गरिरहेको छु। यसको जुन कस्टमाइजेसन अझै पनि सकिएको छैन र हामीले जुन भ्युवर्सहरूको, पाठकहरूको एक्सपिरियन्स कस्तो छ, यसमा कसरी देखिँदैछ, त्यो सबै विचार गरेर अझै पनि हाम्रो कस्टमाइजेसन योभन्दा बढ्ता पनि अझै पनि हुनेछ। र यसमा मेन कुरा भन्नुपर्दा चाहिँ प्रतिविम्ब जुन वेब एड्रेस छ, यसमा चाहिँ PRATIBYMBA यो जुन छ, अब तपाईँहरूले सजिलै प्रतिविम्ब भन्दाखेरि PRATIMBA यस्तो टाइपले तपाईँहरूले सोच्नुहुन्छ र टाइप पनि गर्नुहुन्छ होला सायद। तर यसमा चाहिँ हामीले त्यो प्रतिविम्ब BIMBA नलेख्नुको कारण चाहिँ यो चाहिँ एउटा गभर्मेन्ट वेब साइट रहेछ र त्यो कारणले गर्दा हामीले त्यसको ठाउँमा चाहिँ BI को ठाउँमा BY गरेर हामीले प्रतिविम्ब बनाएका छौँ। र तपाईँहरूले वेब एड्रेस टाइप गर्दाखेरि pratibymba.com यो गर्नुभयो भने तपाईँहरूले सजिलोसँगले हेर्न सक्नुहुन्छ। र यसको फेसबुक पेज पनि छ र हामीले वेबसाइट सँगसँगै फेसबुकमा पनि हामीले यसको अपडेटहरू पठाउँछौँ र यसको अझै बाँकी कस्टमाइजेसन छ अझै, र भविष्यमा हामी यसको युजर एक्सपिरियन्स हेरेर गर्नेछौँ। र अहिलेसम्मलाई चाहिँ तपाईँहरूले यो प्रतिविम्ब.com अनलाइन तपाईँहरूले हेर्न सक्नुहुनेछ। Thank you.
साहित्यिक पेजको सम्पादक टोलीका एकजना सदस्य महेश दाहालले समाचार मात्र नभएर साहित्यिक तथा विविध विचारमूलक रचनाहरूलाई पनि पोर्टलमा ठाउँ दिने बताउँदै पोर्टल मार्फत पत्रकारितासितै साहित्यलाई पनि जनमानसमा प्रभावशाली ढंगमा पुर्याउन आफूहरू प्रतिबद्ध रहेको पनि बताए। अब उसो प्रतिबिम्ब.कमलाई अनलाइन पोर्टलको रूपमा हेर्नको निम्ति www.pratibimba.com मा लगन गर्नुपर्ने प्रतिबिम्बको पक्षबाट आफ्ना पाठकहरूलाई आह्वान गरिएको छ।
नमस्कार, म महेश दाहाल। प्रतिबिम्ब.com अब सार्वजनिक भइसकेको छ र प्रतिबिम्ब.कमबाट अब पाठकहरूले समाचार सँगसँगै साहित्यलाई पनि रसास्वादन गर्ने एउटा सुनौलो अवसर प्राप्त गरेका छन् र विशेष यसका सम्पादकका रूपमा कर्ण विरहले कार्य गर्नेछन् भने मिलन बान्तवा, सञ्जीव छेत्री, सदीप प्रधान लगायत म पनि प्रतिबद्ध भई यसमा साहित्यका क्षेत्रमा केही कार्य गर्ने जमर्कोमा उभिएका छौँ। विशेष प्रतिबिम्ब.कमले सबै किसिमका साहित्यकारहरूलाई पनि समेटेर विशेष वैचारिक किसिमको लेखहरूलाई पनि प्राधान्यता दिएर एउटा सजगता र सचेततासँगै भाषालाई पनि, जुन भाषामा आइरहेको अहिले वर्तमान घडीमा विविधता छ, जुन एकरूपता आउन सकेको छैन, त्यसलाई पनि केही मध्यनजर राखेर काम गरौँ भन्ने हाम्रो जमर्को छ र विविध किसिमले विविध प्रकारका साहित्यलाई पाठकहरू समक्ष पस्कनको निम्ति प्रतिबद्ध हुनेछौँ र कार्य गरेरै हामी प्रतिबिम्ब.कमबाट आउनेछौँ र पाठकहरूले सँगसँगै साहित्यकारहरूले पनि आफ्ना विचारसँगै रचनाहरू पनि पठाउन सक्नुहुनेछ। धन्यवाद।